प्रेसमा यहाँलाई स्वागत छ न्यौपाने सर।
हजुर नमस्कार।
यो काङ्ग्रेस र रासोपा बीचको पछिल्लो समय देखिएको जुन टकराव छ नि, राजनीतिक तुस भनौँ न, एकले अर्कोलाई सिध्याउने अथवा झगडा, राजनीतिक झगडा एकदमै धेरै देखियो। यो के भइरहेको हो? तपाईँहरू जुन राजनीतिक विश्लेषकहरू अहिले एकदम चर्चा गरिरहनु भएको छ, यसमा बहस गरिरहनु भएको छ, काङ्ग्रेस र रासोपा बीच देखिएको टकराव के हो?
यसलाई सजिलो र जनताले बुझ्ने गरी भनौँ अनि तपाईँ र हाम्रो बिचको कुरा गरौँ, केवल कन्टेन्ट मात्रै हो,
कन्टेन्ट।
यति हो। समय सापेक्ष बोल्न पर्ने, समय सापेक्ष चुनावमा भिडन्त गर्दै जाँदाखेरि एकलाई अर्कोलाई आरोप लगाउनु पर्छ नि, सत्तामा जाँदा र नजाँदाखेरिको आरोप मात्रै हुन्। भोलि बिहान त्यहाँ एमालेबाट रासोपा बाहिर निस्कियो, सहयोगमा हैन भएका रासोपा बाहिर निस्किँदाखेरि अर्को 14 सिट राप्रपा त्यहाँ माथि थपियो र यही सरकार बन्यो भनेदेखि त्यो दिन देख्नुहुन्छ यो तुस के रहेछ भनेर। गगन थापा र होइन सुन्नु न, काङ्ग्रेस र भएन त अस्ति ज्ञानेन्द्र शाही र नेपाली काङ्ग्रेसले एकैचोटि रासोपालाई गाली गरेर सुन्नुभयो नि, ज्ञानेन्द्र शाहीले पनि गाली गरे राप्रपाले सुन्नुहोस् न, होइन त्यो परिवेश त जम्मै सिर्जना भइहाल्छ नि, सडकमा गएका दिन कुटे खाइहालिन्छ नि, त्यो कुन ठुलो कुरो हो।
काङ्ग्रेस र रासोपा फेरि मिल्छन्। होइन, त्यतिखेर त उनले कुटाइ खाएको थियो नि त, ज्ञानेन्द्र शाहीले कुटाइ खाएको झोकमा भने
प्रहरीले जहाँ निषेधाज्ञा भनिन्छ त्यहाँ तोड्न थालिसके पछाडि त्यसले पक्रिहाल्छ नि। अहिले सिंहदरबारभित्र जाउँ, मसँग माइतीघरमा ब्यानर छ, त तपाईँ क्यामेरा सुन्नु, आन्दोलनमा छु, त्यो मेरो ब्यानर छ, म ब्यानर लुकाएर सिंहदरबारभित्र छिर्छु, तपाईँ क्यामेरा तेर्साउनुहोस्, म ब्यानर लाउँछु, मलाई पुलिसले समातेर लैहाल्छ नि, देख्ने बित्तिकै पुलिसले लैहाल्छ नि।
तपाईँ आफै पनि आन्दोलनमा हुनुहुन्छ, अगाडि देखाउने भनेपछि चर्चाको लागि मात्रै नेताहरूले जुन
निषेधित क्षेत्रमा छिर्न लागिसके पछाडि त्यहाँ धरपकड प्रहरीले गरिहाल्छ, जहाँ धरपकडमा द्वन्द्व हुन्छ त्यहाँ अनि पुलिसलाई लाठीचार्ज लौरो किन दिएर गोरु गोठालो जानलाई दिया हो र? प्रहरीले अहिले लौरो बोकेर जति बसेका छन् सडकमा, लौरो बोकेका प्रहरीलाई त्यो साँडे धपाउनु राखेको होइन नि त्यहाँ त।
होइन, तर रवि लामिछानेमाथि जुन कुराहरू उठ्यो नि, सहकारी ठगी प्रकरण भनेको त सानो कुरा होइन नि त,
यिनीहरूले जम्मै आरोप लगाए, यो छानबिन होस् भन्छु, रविले किन नमाने भन्नेमा छु म।
हो
त्यो छानबिन गर्दाखेरि उता ऋण खाएर तिर्या मान्छे, ऋण बाँकी नै भएका छन् त अरू पार्टीमा। चुनावमा लिएर गएको ऋण अलिअलि हो र, अलिअलि हो र, तलबले तिर्न सकिने ऋण बोक्या हो र सहकारीबाट?
होइन? किन छानबिन
करोडौँ करोड लिएर गएको छ, तलब आउने भने सहकारीमा अहिले भ्रष्टाचार काण्ड नआउने बित्तिकै के त तिर्न सकिँदैन, तलबले त भात खान पुग्दैन। वैधानिक कमाइले सभासदलाई भात खान पुग्छ, पार्टीले लेबी कटाउँछ, मेरा घरमा चामल त्यति लाग्दैन, त्यो उसका घरमा चिनी त्यति लाग्छ, आएका कार्यकर्तालाई चिया खुवाउनै परिहाल्यो, पर होइन।
होइन, तर रविमाथि यति धेरै आरोपहरू उठ्दाखेरि पनि छानबिन समिति गठन गर्नुपर्ने, उनलाई कारवाही हुनुपर्ने अथवा उनको विषयमा म यस्तो हो ल म बोल्छु भनेर उसले भन्न चाहिँ किन नसकेको त?
उनले विभिन्न माध्यमबाट प्रस्ट्याइ त दिएका छन्। यसमा प्रस्ट्याइ के भयो भनेदेखि हिजोसम्म यो देशमा त बन्ने त ढाकछोप समिति त हो नि।
होइन, हिजो
सुन्नु न, यो देशमा बन्ने ढाकछोप समिति होइन। सरकारले रवि लामिछानेको ढाकछोप समिति बनाउनलाई के गाह्रो थियो?
सरकारले ढाकछोप त गरेको छ नि,
यदि गल्ती भए नि ढाकछोप समिति बन्ने देशमा के आपत्ति छ? त्यसले प्रस्तुति प्रस्ट्याइ नै हुन्छ। यदि प्रस्ट्याइ हुने पुरै ठाउँ छ, ढाकछोपले पनि भ्याउँदैन भनेदेखि रवि रवि भनेर तपाईँले मैले चाहिँ कराउनु पर्ने किन?
होइन? हिजो रवि लामिछानेले आफ्ना सांसद ढाका कुमारको विषयमा जुन कुराहरू उठ्यो नि, दुर्गा प्रसाईले 2 करोड मागे भन्ने कुराहरू जुन चाहिँ प्रमाणितै भएको थिएन रे पनि सांसदलाई कारवाही गर्नुभयो उहाँहरूले। तर आफूमाथि यति धेरै आरोपहरू आउँदाखेरि पनि उहाँले ममाथि छानबिन गर भन्न सक्नु भएको छैन नि त, यसमा त उहाँको गल्ती होला नि त।
त्यो छैन हो। त्यही भएर त शङ्काको ठाउँ निस्कियो अनि नेपाली काङ्ग्रेसले यसैलाई क्रेडिट जनताको माझमा अलिकति क्रेडिट आउँछ कि भनेर काम गरे हो। र भएको यति हो, सार्वजनिक ठाउँमा तपाईँको फलफुलको बिरुवा अथवा सागपात उम्रियो, त्यसलाई घर छेउमै बस्ने सार्वजनिक संस्थाको छेउकै मान्छेले संरक्षण गर्यो, अरू गाईबस्तुहरू यताउति खान दिएन। तर लास्ट our अन्तमा के भइदियो भने होइन, के भइदियो भनेदेखि छिमेकीले आएर सार्वजनिक ठाउँको भनेर टिपिदियो, सार्वजनिक ठाउँको भनेर टिप्यो उसले, सार्वजनिक ठाउँको त सबैको अधिकार रहन्छ भनेर टिप्यो। टिपे पछाडि जो घरमै बसेर काँचो छन्जेल अथवा सानो छन्जेल संरक्षण गरेका थियो, उसले नपाएर पाकेर दाना फल्ने बेलाको हार्भेस्टमा छिमेकीले टिप्दियो नि, अनि ती दुईटाको बिचमा द्वन्द्व हुन्छ नि, भएको त्यति हो। अब प्रश्न भन्नुपर्दा काङ्ग्रेसका भोटरहरू रासोपाले तान्यो, भोटर त सार्वजनिक हो नि, अनि आफूले 30औं वर्षदेखि जोगाएको भोटर रासोपाले अस्ति बिहान आएर तान्छ भने जसरी त्यो किसानले सार्वजनिक ठाउँको फलफुल संरक्षण गरेको तर खाना अर्को आइदिए पछाडि ऊ रिसायो, त्यसै गरी काङ्ग्रेस रासोपासँग रिसाएको। योभन्दा ठुलो विस्तृत यसलाई विश्लेषण गर्न पर्ने, थेसिस बनाउन पर्ने, यसको लागि काहीँ केही पनि छैन। अब गफ त हामीले जम्मै एङ्गलबाट गर्न सकिन्छ।
भनेपछि काङ्ग्रेसले आफ्ना भोटर्सहरू तान्यो अथवा वैकल्पिक शक्ति हुँदै गयो भनेर त्यो डर हो रासोपाका नेताहरूसँग,
हो, रासोपालाई डाउन गराउनु पर्ने छ। काङ्ग्रेस र एमालेलाई माओवादी समाज के रासोपा समाजवादीहरू सिद्धिएर के आपत पर्छ? जसको मेन उद्देश्य नै यिनलाई सिद्ध्याउने हो। यिनीहरूका 2-4 सिट आएर सत्तामा गणित हिसाब मिलाउन पर्ने निम्ति पो टेलिफोन गरे त।
होइन? तर सरसर्ती हेर्दाखेरि रासोपाको सभापति रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ, उहाँबाट त यति धेरै अपेक्षा गरेका थिए नि जनताले, होइन? तर अहिले डेलिभरी दिनुभएको छ त, जुन जुन उद्देश्य थियो, आम जनताको जुन सोचाइ थियो, त्यो अनुसारको काम गर्नुभएको छ त उहाँले अहिले।
अब अहिले चाहिँ तपाईँले स्पष्ट जनताले बुझ्ने गरी अब म मुकुन्द साहित्यमै भनौँ, हाम्रो मुकुन्दले भनेको कुरा तल सबैभन्दा तलको मान्छेले बुझ्छ नि। मुकुन्द साहित्यमा भन्ने हो भनेदेखि 3वटा दाउ लिएर 4वटा दाउ हुन्छ जुवामा, 3 दाउ खेलेर बसेका ठाउँमा जहिले नि जुवा मात्रै खेलेर बसेर घर परिवार बिगारे भनेर होइन, शेरबहादुर प्रचण्ड र ओलीले जुवा खेलेर बसेका थिए, तिया दाउ पन्जा दाउ छक्का दाउ हानेर, कहिले छक्का पार्ने कहिले पन्जा हान्ने होइन, कसैले तिया दाउ लिएर बस्ने। यो बसेका ठाउँमा हामीले यसबाट अप्ठ्यारो भयो भनेर जनताले एकजना सिपाही पठाएको ताकि त्यो खेल भाँड तन खेल भाँड भनेर सिपाही पठाएको।
तर
ए तिमीहरू तिनजनाले त कोरम नै पुग्दैन नि, चौका दाउ ले मलाई भनेर ऊ पनि हान्न थाल्यो क्या। अहिले भगो यति हो।
सिपाही त आफै घेरिएका छन् नि त।
सिपाही आफैले गेममा बसे पछाडि घेरिँदैन त। अब त चार दाउ चारजनाले खेल्ने कुरुम पो नि ती
अहिले ती सहकारी पीडितहरू, तपाईँलाई जानकारी छ कि छैन, अहिले रवि लामिछानेलाई बधाई दिन जाँदैछन्, तपाईँले हामीलाई राम्रो गर्नुभयो, हाम्रो पीडा तपाईँले देखिदिनु भयो भनेर त्यो साङ्केतिक विरोधको भाषामा विरोध स्वरूप अहिले गृहमन्त्रीको कार्यालयमा जाँदैछन्।
कस्तो एकदम स्वाभाविक कुरो हो। ढुक्कका साथ भन्छु म, सहकारीको यो मोडलले दौड्या कुद जहाँसुकै जाऊ एक सुको पनि फिर्ता पाउँदैन। 85% पैसा एक रुपियाँ पनि फिर्ता आउँदैन,
किन
छैन के फिर्ता गर्ने।
रवि लामिछानेले दिँदैनन् भन्न खोज्नुभयो?
अनि रवि लामिछाने छ त्यो पैसा जम्मै छ 3.5 अरब खरब, अरब हो खरब, राज्यसँग छ त्यति पैसा तिर्ने।
भनेपछि रवि लामिछानेले तिर्नु पर्दैन,
रवि लामिछानेले तिर्ने, राज्यले नतिर्ने भनेदेखि त्यो उठेर नै आउँदैन।
अनि गल्ती एउटाले गर्ने, राज्यले तिर्नुपर्ने
अनि त्यो राज्यले नतिर्ने कसले तिर्छ त? त्यो खुलेआम खोल्न दिए कसले?
होइन, व्यक्तिमाथि यति
व्यक्तिलाई एउटा भौचर भर्या भएर जसले ऋण खायो उसले त ल्याब चाहिँ लायो, जग्गा रोका राखेको छ, नागरिकताको फोटोकपी राखेको छ, कानुन बनाइदिएको छ, ऊ थिच्न नआए पनि माल अड्डामाबाट उसको सम्पत्ति रोका गरेर ल्याउन सकिन्छ, सकिन्छ नि। कहाँबाट ल्याउने? पब्लिकको बच्चा चाहिँ कहाँबाट ल्याउने? कहाँबाट ल्याउने? कारवाही कसलाई? इच्छाराज तामाङलाई। कति अरब बिगार्या? 7 अरब। जरिवाना कति के तिर्न पर्ने कति देखियो? 192 करोड।
उनीहरू त तानिएका छन् नि।
सुन्नु सुन्नु, तानिए के भयो?
हजुर,
तानिनु छ तपाईँलाई के भयो र त्यो? जब मकैको घोघो खान के भाँचेर लिएर आएर पोलेर बचेको पैसा लिएर गएर बचतमा राख्या, आज छोराको फी तिर्न पाएको छैन होइन?
होइन, अरूको
जीबी राई जेल पर्या भएर उसलाई के मतलब? जेला बसे के, महला बसे के? त्यसमाथि आगामी साल 2082 वैशाख 1 गते न्यु इयर होइन, पोखराको फुलबारी रिसोर्टमा इच्छाराजले मनाइहाल्छ, किनभने उसले खाएको पैसा छ, तिर्दैन, जेल हो 3 वर्ष निक्लिन्छ।
होइन, त्यस्तै प्रकृतिको आयो नि त गृहमन्त्रीमाथि पनि।
अनि कति हो जम्मै त्यही भएर त फिर्ता हुँदैन भने नि, जनताले फिर्ता पाउँदैन।
होइन, जीबी राई अहिले फरार हुनु, बेपत्ता हुनु, यति धेरै कुराहरू उठिरहेको छ। गृहमन्त्री हुनुहुन्छ देशको, उहाँले कहाँ छ भनेर भन्न सक्नुहुन्न, किन कारवाही गर्न सक्नुहुन्न?
एउटा कुरो सुन्नुहोस् है, एउटा कुरो म सुन्नुहोस्, एउटा कुरो जीबी राईको बारेमा तपाईँले गर्दाखेरि राज्यले पक्राउँदै गर्दाखेरि 12 वर्षमा बल्ल बल्ल पनि भेटाउँछ।
या त यसमा त सरसर्ती हेर्दाखेरि त उहाँ आफै मुछिने भएर हो कि भन्ने त सङ्केत त छ नि त।
लुक्न सफल भएको मान्छे लुक्न पनि सक्छ। यो एउटा सुन्नु न, यो एउटा लुक्न पनि सक्छ जसमा क्षमता छ होइन, जसरी ठगेर जान सक्यो त्यसै गरी लुकेर बस्ने पनि क्षमता हुन सक्ला।
लुकाइन्छ।
यो एउटा पोइन्ट हो। तर लुक्न सहायता गरियो भने चाहिँ त्यो झन् भेटिँदैन होइन।
भनेपछि तपाईँको आशय सरसर्ती हेर्दा रवि लामिछानेको गल्ती छँदै छैन,
रवि लामिछाने कस्तो, रवि लामिछाने किन गल्ती छ?
छँदै छैन।
गल्तीको पैसा तिरिसक्यो, गरिसक्यो। हिजोको दिनको गृहमन्त्री नभएको भएदेखि त्यति ठुलो गल्ती भेटिँदैन थियो। ऋण ल्यायो तिर्यायो, सायदै राजनीतिमा आएको थियो भने तिर्दैन थियो कि न, त्यो पनि शङ्का हो नि। राजनीति गर्ने विचार थिएन भने नतिर्नलाई पनि ल्याएको थियो कि? ऋण त लिएकै हो, ऋण लिएकै हो, पैसा त झिकेकै हो, बिना दिएको पैसा चलाएकै हो। जहाँ रवि लामिछानेको नाम मात्रै लेखियो भने पनि त्यो उनीहरूले आन्तरिक हिसाब निकाल्नका निम्ति रविको नाम राख्या हो, रविले त्यसको हिसाब बुझाउनु पर्ने हो। चलाएको त पार्टनरसिपमा गोर्खा मिडिया प्रणाली अन्तर्गत ग्यालेक्सी नै हो नि।
ग्यालेक्सी हो, ग्यालेक्सी टेलिभिजन डुबिसक्यो, जीबी राई फरार भइसक्नुभयो र यति धेरै आफूमाथि यति धेरै विषयहरू उठिरहँदा उहाँले त्यो व्यक्तिलाई ल्याएर वास्तविकता हिजो उहाँ सरकारमा नजाँदाखेरि, सांसद नहुँदाखेरि कति ठुला कुरा गर्नुहुन्थ्यो,
अब सुन्नुहोस् एउटा कुरो, उनले लिएर उनलाई प्रहरीलाई पठाउँदै लिएर गयो भने आर्थिक हिनाबिनाको केस छ यो। यदि जीबी राईले मोर देन 2 अरब, 2 अरब रुपियाँ पैसाभन्दा बढी, अर्थात् 200 करोड होइन, 2 अरब भनेको 2 करोड डलरभन्दा माथि झन्डै 150 करोड रुपियाँ पैसा लिएर कुनै देशमा बसेका छन् भने ढुक्क हुनुहोस्, त्यो देशले सुपर्दगी गर्दैन,
त्यत्रो पैसा लिएर
गर्दैन। त्यो पैसा, त्यत्रो पैसा तपाईँ भोलि बिहान ठौनुहोस् कि यहाँ 2 अरब जति, 2 अरब, 1 अरब, 1.5 अरब, 2 अरब जति सक्नुहुन्छ तपाईँले, मोर देन 2 लाख डलर
होइन, त्यो त लिएर गएको भए फरक कुरा हो, यहाँ त डुबिरहेछ, फसिरहेछ, उहाँ आफै पीडित हुनुहुन्छ।
तपाईँ किन लिएर जानलाई त? कहाँ डुबिया छ, कहाँ फसिरहेछ, को फसिरहेछ,
सबैले भन्छन् जीबी राईलाई रवि लामिछानेले फसायो भन्छन्।
कसले फसिरहेछ? हेट, रवि लामिछानेले जीबी राईलाई फसायो भनेको छ होइन, ऊ फस्छ। कसरी फस्यो? अर्बदेखि फस्या फसै मान्छेले
होइन, यदि जीबी राईले रवि लामिछानेलाई यो अहिलेको अवस्थामा ल्याएको हो भने त्यो पनि त उहाँले भन्नु पर्थ्यो नि त।
हो। जीबी राईले आएर भन्नु पर्यो नि त, रविको यो यो कारणले यति पैसा दिँदाखेरि म बिग्री भाग्यो।
जीबी राईलाई भागे अरे, जीबी राईलाई ल्याउन सक्ने क्षमता छैन त रवि लामिछानेको, उहाँ त गृहमन्त्री हुनुहुन्छ त,
राज्यको क्षमता छैन होइन, गृहमन्त्री रविको मलाई मतलबै भएन नि। यो नेपाल देश, यो राज्य जीबी राईलाई ल्याउन सक्ने हैसियतमा छैन
छैन रहेछ नि त।
राज्य। फेरि खुलेआम यहाँ अरू छाती पिट्ने मान्छे निस्किया छन्, 5 दिन ल्याइदिन्छु भनेर।